आयो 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 आयो।
पनि आयो। Nicely, nicely, slowly, slowly baby, slowly baby, slowly. क्या हो? ऊ फेरि भर्खरै पारिदिइहाले विजयले। आमामा के यस्तो यार, बबाल पानीमा आइपुग्यौँ यार।
एकैछिनमा पर्दो रहेछ त्यसो त।
गर्मी भएर उधुम भइरहेछ, पसिनै पसिना। ल विजय यार, दामी ठाउँमा यार विजय। अझै कति छ हाम्रो यात्रा?
नगर्न अलिक
गर्मीमा सुन्तला चिया यसरी यसरी वाला छ। म वेटिङमा छु। माछा सोल्टी, माछा सोल्टी आयो, माछा सोल्टी आयो। हेलो अनि नमस्कार, welcome back to my new vlog. तपाईहरुलाई मेरो यो नयाँ भ्लगमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले माथिको क्लिप्स देखेर थाहा पाइसक्नु होला आज हामी के गर्दैछौँ भन्ने कुराहरू। तपाईहरुले पछाडिको यो फेवाताल देखेरै थाहा पाइसक्नुभयो। आज हामी फेवातालमा बबालसँग माछा मार्छौँ र माछा मारेका भिडियोहरू तपाईहरुलाई मनोरञ्जनको लागि हामीले यो भिडियो खिचेका छौँ र अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। अब भने हामी जाउँ माछा मार्न। ओके, ल हामी चाहिँ अब हिँड्दै हिँड्दै ताइतोङ डाँडाबाट यो साइडतिर आइपुगेका छौँ फिसिङको लागि। यो ठाउँमा आइपुग्यो। यस्तो छ हिँड्ने ठाउँहरू सर्लक्क। ल अब हामी टोयलेट जान्छौँ।
जाडो ए एकदम गर्मी भयो यार।
गर्मी भयो मलाई, लास्ट गर्मी भएर त मैले टी सर्ट खोलेर हिँडेको। ओके छ त, टोयलेट जाऊँ, त्यसपछि फेरि हामी फाँडिहाल्छौँ। यात्रा हाम्रो अझै टाढै छ निकै, बाटो नि बबाल छ। ल बस्ने ठाउँहरू पनि बनाइदिए रहेछ। बाटो कस्तो दामी। ल अझै हामी पारी डाँडामा पुग्ने छ। ल हेर्नु त, आमामा त्यो देखिएको डाँडा, हे यो डाँडाभन्दा मुनि बल्ल हामीले फिसिङ गर्ने ठाउँ। यात्रामै छौँ हामी। ल यस्तो बाटो घुमाउरो बाटोमा यस्तरी आइरहेछ। ल ए गाडी पनि खतरा आएको छ उकालो बाटोमा। आमामामामा कडा टडकै टडक डेन्जर। आमामामा कडा। ल हेरौँ त बाटोमा यसरी टडक आएर सर्लक्क गएको छ। ल हामी त पारी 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 यस्तो बबाल ठाउँमा आइपुग्यो। पानी नै पानीको हेरौँ त, खोला नै बबाल बनाएको पानी, नहर पानी। आमामामा यार यस्तो खोलाको पानी आयो यार। ल बबाल पानीमा आइपुग्यौँ यार। गर्मी भएर उधुम भइरहेछ, पसिनै पसिना। ल विजय यार, दामी ठाउँमा यार विजय। अझै कति छ हाम्रो यात्रा?
नगर्न अलिक
उहाँले भयो भने त केही छैन, अब हिँड्ने हो। पानी चाहिँ बबाल ठाउँमा आइएछ। खतरा खतरा छ त माछा तयारी। आमामा माछा चाहिँ यसरी पौडिरहेछ, यता पनि छ। ठिक ठिकै छ त यार माछाहरू त, यत्रो यत्रो पनि पर्छ। दामी दामी छ त यार दुइटा त यार। यो खेल्ने कुर बनाएको के, माछाले घर बनाएको क्या आफू बस्नलाई। यस्तो बनाएको छ नि माछाले त आमामा आफू बस्नलाई। तर पानी सुकेपछि यस्तो छेउछेउमा पनि बनाएको रहेछ कडा। आमामामामा फेवातालै आए जस्तै दोहोरो। यस्तो दामी ठाउँ छ।
साइडमा खेलिरहेको छ। के गर्नु, माछा अब बोल्नै मिल्दैन, नत्र माछा भाग्छ। त्यही भएर म यसरी लास्टै गर्मी भएको छ, त्यही भएर उता माछा खेलिरहेको छ, उता बोल्नै नमिल्ने भएपछि यसरी बसिरहेको छु। कडा आमामामामा दामी गर्मी छ। कता गयो खै, देखिएन त्यो त एरिया हो यो बल्छी होइन। फेरि अर्को रेडी गर्दैछ साथीहरूले। त्यसपछि अब हामी हल्का खाजा खान्छौँ। विजय र साथी बनाउँदैछन्। म चाहिँ यहाँ शीतलमा बसिरहेको छु। के हेर्नु यार, गर्मीले लास्ट तात्दैछ यार। ल अर्को रेडी पनि भयो। फाल्ने बेला ल त्यति तलतिर फाल्ने स्थिति छ। यो बल्छीकै कारणले गर्दाखेरि, खेलेको कारणले गर्दाखेरि हामी बोल्न मिल्दैन, नत्र माछा भाग्छ अरे नि। त्यही भएर अर्को बल्छी चाहिँ यहाँ तापिरहेछ। फेरि अर्को नेक्स्ट अर्को चाहिँ फाल्न खोजेको छ। 6 किलो पऱ्यो भने चाहिँ सर्याप्प सर्याप्प। आमामामा नसकिने भयो। माछालाई त फेरि फ्राई गरेर झोल हालेर ग्रेभी बनाएर सर्याप्प सर्याप्प पाराले खाइन्छ नि त, के गर्नु। उता विजयले फेरि के हेर्दैछ झोलामा खानेकुरा। अब भोक पनि त लाग्यो होला। ल अर्को पनि फाल्ने बेला भयो। यस स्यात्त पारेर फालेपछि त 6 किलोको माछा, मछली त खतरा खान्छ नि। विजयले पानी खाँदैछ। आमामामा ल केही होला जस्तो छ है। अब हावा पनि आइरहेको छ, डेन्जर हुँदैछ। अब केही होला जस्तो छ। ल त ल माछा माछा पर्छ, माछा माछा 6 किलोको माछा राख त्यहाँ। 6 किलोको माछा पऱ्यो भने त बोक्नै सकिन्न यार। ल ल यार फर्स्ट खाजा केरा खाउँ न त हामी यार। Thank you यार। उता माछा फेरि झिलिमिली होला। हामी माछा पहिला हामी केरा खान्छौँ। केरा खाएपछि डह्रो माछा पर्छ नि त बाउ हल्का। बबाल एउटा चाहिँ परेछ है बल्ल फुच्चे माछा। ल आमामामा कस्तोसँग खाँदो रहेछ यार। ए यसरी खाएर त दाना नि भ्याएछ है, भ्याएन।
हजुर हेर्नु
ए त्यसरी अड्किँदो रहेछ ल। फर्स्ट आमामा दामी ल।
आँखामा।
पनि परियो देखाउनु रे क्या।
यार यी के गर्नु, माछा 10 किलोको बच्चा हो यो। आमामा कडा माछा पर्यो माछा। ल फेरि हान्दैछन्। यो फर्स्ट माछा माछा उता हानिसक्यो, यता माछा। आमामामामामा खाने यसरी नचलाइन्छ। गर्मीमा सुन्तला च्याप्प। आमामामा यसरी खानुपर्छ, यसरी पाल्छ। ल ल तिमी फेरि अर्को पनि आयो माछा। ल बबाल। आमामा काँडावाला यसले त हान्छ है, भट्याक भट्याक गरेर हान्छ यसले त। आमामामा दामी आयो। ल काँडा हुन्छ नि विजय त, लैजाऊ विजय।
ल
ल
काँडाले घोच्छ मरेछ
मऱ्यो।
मरेन यो पानीमा गयो भने त फेरि उता राख त त्यसलाई, चैट बनाइदेऊ त त्यो प्लास्टिकभित्र,
है, काँडाले घोच्छ।
माछाले हाल्दाखेरि काँडाले
त्यो प्लास्टिकभित्र हालिदेऊ त।
गाडी छैन।
यहाँ छ प्लास्टिकमा। दुईजना आफ्नो आफ्नो बुढाबुढी भयो कि यो साथी साथी भत्या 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 गर्छ यसले।
छेड्दैन नि फेरि, छेड्दैन नि प्लास्टिक फेरि।
छेडिन्न यो। फेरि आयो।
यसरी फाइदा होला जस्तो लाग्यो।
के
यसरी फाइदा होला जस्तो लाग्यो भर्खर त। यी परे परै छ माछा त, अलिकति ख्याल गर्नु है।
त्यो सानो ठुलो भएर रहेछ कि अघि नआएको। यसलाई उतै लैजाऊँ भयो।
अँ फेरि यता पोको पारेर राख त।
ए च्याप देला त यार, चल्यो भने त यार।
3 किलो भइसक्यो माछा। यसरी पर्ला जस्तो लाग्यो है।
यसरी यसले त एक मिनटमै दुइटा पारेर त
वाइ
च्याप देला जस्तो छ यार। पानी भयो।
त्यो थोरै पानी हाल्छु ल्याउ त विजय। आज ठुलो बल्छीमा नपऱ्यो भने यो सानो बल्छीले चाहिँ 2-2 किलो चाहिँ पारिसक्यो भर्खरै हामीले। आमामा 6 केजी भन्दा त कति मार्नु हौ माछा। 1 किलोलाई नै अनि 400 पर्छ यो खाले माछा। अनि कहाँको
एकचोटि आउँदा त जाली लिएर आउनुपर्छ यार।
थाल थाप्दिने या त चट्ट चट्ट परेको क्या है, खाइदिइहाल्छ है। यस्तो खाले बल्छी ठिक होला जस्तो लाग्यो भर्खर त, यही खाले ठिक होला जस्तो लाग्यो। चट्ट चट्ट भइसक्यो। ऊ फेरि हेर त विजय,
सबै सेम साइज आएको त यार।
यही च्याप्प च्याप्प हो कि साइज चाहिँ एउटै जस्तो लाग्यो है।
एउटै साइजको क्या?
आमामामा कडा ल, उता नि माछाहरू खेल्दै आउँदैछ बाटोमा। माछा त परे परै छ यार।
च्यात्ति नै भयो यार प्लास्टिक त।
आमामा विजय फर्स्ट माछा पारिदिइहाल्यो त्यो विजयले यार। निकाल्ने जानु पर्यो ट्याक
टोक्छ कि क्या हो रे के?
बफाल पाएर यार। सोलो मोसन है, समात्न जानु हो फेरि त्यो काँडाले फेरि उधुम पार्दो रहेछ यसले त। निकाल्न आएका के हो यार, मछली त कडा गऱ्यो नि त यार तिमी त यार।
खै त्यो प्लास्टिक ल्याउन यार।
पोख है घोर्याल्लै पारिदियो यार। यी घोर्याल्लै घोर्याल्लै माछा त। आमा ल फेरि च्याप है, यति नजिकै पनि माछा यार। ल फेरि पर्छ क्या हो। ऊ फेरि भर्खरै पारिदिइहाल्यो विजयले। आमामा के यस्तो यार, कडा पारिदिएछ त यार।
एकैछिनमा पर्दो रहेछ त्यस्तो त कि। यो त फुस्केर गयो त।
अलिक पेचा त है। ओ कडा
जिम्टै रहेछ क्या।
ल त बिस्तारै च्याप। ऊ खोला खोला गर्छ फेरि होइन।
एकछिन जोस निकाल्छ यसले।
दाना पानी हालिदिउँ पहिला, हल्का सानो सानो दाना पानी, ए जति नै पुग्छ यार।
एउटा त कालो ठुलो छ यार।
हो त्यो पनि पारिदिउँला नि त। निर सोल्टीले कति बेला हान्छ भनेर पर्खिरह्यो।
डबल डबल अर्को नेचुरल होला।
डबल है अब
यो ठुलोमा त पर्दै परेन त यार।
च्याप्प अब ल
ठुलोमा चाहिँ नरहेछ।
पार्ने कि यहाँनिर
यता ठुलोमा हानेको परेन है।
हेर विजय यहाँ परिहाल्छ है विजय।
दाना त बिग हेड अलि ठुलो रे क्या अझै। आयो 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 आयो।
दोस्रो पनि आयो। आमामा nicely nicely slowly slowly baby, slowly baby slowly.
काँडाले हान्देला फेरि।
आमामा यार बडा यो माछाको डङ्गुर छ। च्याप च्याप काँडाले फेरि झ्यापै पार्छ जस्तो लाग्यो विजय। यसलाई स्लो मोसनले यस्तो गर्ने।
के हो र, डराएको यार माछा देखेर नि त।
खतरा हानिदियो यार मलाई त भर्खर त भ्याच्चै पारिदिएको नि। ओइ चैते सोल्टी बिस्तारै है।
अब कसरी निकाल्ने यार? यहाँ राखियो,
अब त चल्दैन, हान न समात न।
यसरी गरेर हान्ने यताबाट। बाबु बिस्तारै नचला है, मलाई नहान है। फेरि अर्को चलाउँ है। ओइ यहाँ आडा हाल्नु पऱ्यो। त्यता नि खाइसक्यो ठुलो। कति धेरै पऱ्यो क्या? आयो छुन्यो।
ए फुस्क्यो।
त्यो
अर्को नि बाँसको ल्याएर तिनजनाले यस्तै हान्दै फसिन्छ।
तिनजनाले हान्नु मासि जल्दैन
दानै नपुग्ला नि।
दाना त जे होस् अलिक कन्ट्रोल गर्नुपर्ने भयो। फेरि ताइतुङतिर खोज्नु जाने
एउटा ताइतनतिर दाना लिन गइहालौँ त।
1.5 घन्टामा आउने गरी पर्छ कि यहाँ त माछा त। हेर चोक्दै चोक्दा छ माछा त। डबल पऱ्यो भने
त्यसमा त फुस्के फुस्के गर्नु रहेछ यार। के हो?
यसमा पर्छ होला, पर्छ होला भनेको परेकै।
आयो
ओइ बेबी
खाइदेऊ न।
यसरी खाइदिने। उन हो डाइरेक्ट यहीँबाट यसरी हालिदिउँ यार।
अरू खाले नपरेको है।
ल ल तिमी खेलाऊ विजय, म अलि यसलाई उस गर्छु।
अँ के ए एउटा
ल ल देख्छ त एकछिन दामी है। त्यसरी पार त उद्दुम उद्दुम भइरहेको छु, उद्दुम। पानी खाऊँ पहिला। विजयले तल मार्दैछ त भाइले नि मार्दैछ। च्याप्प लाएर पानी खाउँ, फेरि पनि हामी जान्छौँ मार्न। के गर्नु, पानी कता छ? हावा चलेर उधुम भएको छ साथीहरू। सो के होला जस्तो छ। मछली त बबालै बबालै मार्नुपर्छ आज। 3 किलो जस्तो भइसकेछ साथीहरू। प्लास्टिकमा दौरा चलिरहेछ है। एमएमएम एउटा बनाना हानिदिउँ न फेरि। रातो छ त्यो रगत,
बिचरा यसको त थुतु नै हेर न बन्द गर्दै रहेछ यार।
रगत उस बनाइदिएर के। दौरा माछा चलिरहेछ। यी माछा यत्रो भइसक्यो। विजयले भ्यात्की भ्यात पारिरहेछ अझै। चर्याप चर्याप
चर्याप ज्याप।
चर्याप झ्याप पारेर खानु।
यो वाला चाहिँ ठुलो हो कि होइन? यो वाला हेर न पत्ता अझ जिउँदै रहेछ यार।
पाता बबाल छ है।
ओइ माछा फुत्केर जाला फेरि।
त्यो त तेलमा हालेर च्याप्प है फेरि, त्यो त तेलमा हालेर च्याप्प चर्याप्प खानै पर्यो।
हो
अब के गर्ने, मारेपछि त खानै पर्छ। चर्याप्प पार्न पर्यो नि त। माछा दह्रो उफ्रिरहेछ कडा। लगभग हामीले 5 किलो जस्तै माऱ्यो होला अहिले। कति खानु माछा यार, तनाव छ होइन?
माछै जिन्दगी भयो।
अँ त नि यार, त्यस्तै छ, केही छैन। कुरेर पनि खान पाइन्छ, जिन्दगी त्यस्तै छ। ल गाइस, अब त हामी त दह्रो माछा मार्दैछौँ। अब पोखरी नै रितिसक्यो हौ फेवाताल। अब माछा मारेर पनि सकिसकेको अवस्था छ, सबै सकिएछ। माछाले पनि आहार खाँदैन, नखाए पनि ठिकै छ। तँलाई मैले खान्छु अब सर्लक्क लाएर। परेछ विजय। आमामा माछाहरू त कति छ कति छ। फाइनल्ली अब हामी सबै सकिसक्यौँ। माछा मार्ने कार्यक्रम पनि भयो, खाजा पनि खाइयो, रमाइलो पनि बब्बाल गरियो, रात पनि परिसक्यो। यात्रा निकै टाढा छ, 2 घन्टा जस्तो लाग्छ यहाँबाट हिँडेर जानलाई लगभग। अब गाह्रो छ। माछा उता कलेक्ट गर्दैछन् विजय, उता भाइले पनि अब बल्छी मिलाउँदै। भन्दा भन्दा माछा त बवाल भएछ त यार विजय, देखाउ त अनुमानित कति छ?
उता हेर्नु होला नि छोटो सोटो जति त
आमामामा
कति किलो छ भन्न त्यो
किलो अनुमानित भन नि त,
5 किलो होला है।
अलि नहोला कि 5 किलो। खै म जोखेर हेर्छु। छ यार पानीसँग त। बब्बा ल हामी प्याक गरिसक्ने अवस्था अब।
ल हालौँ न,
ल भाइ।
हाल्न प्लास्टिक।